साचिसं त्रिकला सङ्गम सुकेपोखरीको तत्वावधानमा भारतीय नेपाली साहित्यका प्रबुद्ध साहित्यकार प्रेम गुरुङकृत कृति समीक्षा संग्रह अक्षरवृत्त तथा कथा संग्रह आभासित पश्चाताप अनि मणिकुमार शर्माको कृति कलेजी रङको डायरी तथा घर संसारका प्वालहरू विधिवत लोकार्पण गरियो। साहित्यकार सचिन राई दुमीको अध्यक्षतामा प्रितम राईले सञ्चालन गरेको कार्यक्रमका प्रमुख अतिथि युवराज काफ्लेको विशेष उपस्थिति रहेको थियो। सिलगढी, सिक्किम, मङ्पू, दार्जिलिङ, खरसाङ, सोनादा, मिरिक लगायतका क्षेत्रबाट आएका साहित्यकारहरूको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रममा कविता वाचन पनि समावेश गरिएको थियो। गुरुङका विमोचित कृति अक्षर वृत्तमाथि प्राध्यापक डाक्टर राजकुमार छेत्री तथा आभासित पश्चातापबारे सचिन राई दुमीले समीक्षात्मक मन्तव्य राखे। कृतिकारले कृतिमाथि आफ्नो कुरा राखेको कार्यक्रममा स्वागत भाषण राख्दै विविध मुखिया अलंकारले साचिसं त्रिकला सङ्गम संस्थाबारे बताए।
र आजको यो पुस्तक लोकार्पण कार्यक्रमको जुन चाहिँ विधिवत लोकार्पणको निम्ति म आजको समारोहका मुख्य अतिथि श्रीमान युवराज काफ्ले सरलाई यहाँ पुस्तक विषय लिएर घोषणा गरिदिनुहुन्छ भनी म उहाँलाई निम्त्याउँछु। धन्यवाद।
श्रीमती ज्योति गुरुङ दार्जिलिङबाट प्रकाशित अपर प्रेम गुरुङको कथा सङ्ग्रह अभिशापित पश्चाताप आज यसै कार्यक्रममा विधिवत विमोचन भएको घोषणा गर्दछु। धन्यवाद। उहाँकै अर्को कृति सुरुका ऐजन श्रीमती ज्योति गुरुङ दार्जिलिङबाट प्रकाशित प्रेम गुरुङ कृत अक्षरवृत्त समीक्षाहरूको सङ्ग्रह पनि यसै कार्यक्रममा यतिखेर घोषणा विमोचन भएको घोषणा गर्दछु। धन्यवाद।
आज हाम्रा सुकियापोखरी क्षेत्रका श्रीमान पीबी गुरुङको पुस्तक विमोचन साथै सिलगढी निवासी अहिले हालमा उहाँ एमके शर्माको दुईवटा पुस्तक, यहाँहरूको दुई दुईवटा पुस्तकको आज सुकेपोखरी साचिसं त्रिकला सङ्गमको तत्त्वावधानमा हामीले लोकार्पण कार्यक्रम समारोहमा विभिन्न ठाउँबाट दार्जिलिङ, सिलगढी, मिरिक, मङ्पू, सिक्किम बाट विभिन्न साहित्यिक प्रेमीहरू यहाँ उपस्थित हुनुभएको थियो। आज यो कार्यक्रम सुकियापोखरीको एउटा ऐतिहासिक कार्यक्रम भएको छ र यस्तो कार्यक्रम योभन्दा अघि कुनै भएको थिएन। आशा गर्छौँ आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रम गर्नेछौँ।
सर, कसको अध्यक्षतामा भयो र प्रमुख अतिथि को हुनुहुन्थ्यो आज कार्यक्रम?
अच्छा, आजको जुन चाहिँ कार्यक्रम पुस्तक लोकार्पण कार्यक्रममा घुम निवासी हाम्रा वरिष्ठ साहित्यकार दिल्ली भाषा अकादमी पुरस्कृत श्रीमान सचिन राई दुमीको अध्यक्षतामा साथसाथै हाम्रा मुख्य अतिथि श्रीमान युवराज काफ्ले भारतेली हाम्रा साहित्यकार उहाँको मुख्य अतिथिकोमा आजको कार्यक्रम सुसम्पन्न भयो।
क्रममा आजका प्रमुख सर्जक हाम्रा आदरणीय साहित्यकार बीबी गुरुङ सर हुनुहुन्छ हाम्रो भनिसकेपछि सर, आज तपाईँको एउटा कृति लोकार्पण भयो, कतिौँ कृति हो र तपाईँले अहिलेसम्म भाषा साहित्यको यात्रामा कतिसम्मको यात्रा तय गरिसक्नुभयो सर?
मेरो नाम प्रेम गुरुङ हो र भाषा साहित्य विषय लिएर मेरो स्कुली अवस्थादेखि नै मैले केही मात्रामा लेख्थेँ, तर अब कृतिको रूपमा चाहिँ मैले 2012देखि चाहिँ मैले कृतिहरू निकाल्न थालेको हो। मेरो पहिलो कृति चाहिँ प्रतिस्पर्धा हो। त्यसपछि उपन्यासहरू निकाले, समालोचना र समीक्षाहरू निस्किने गए र यस वर्ष 2025मा चाहिँ अक्षरवृत्त समालोचना कृति र समालोचना र अभाषित पश्चाताप कथा सङ्ग्रह आज लोकार्पण हुन गइरहेको छ र यो समालोचना र कृतिहरू विषय लिएर भन्नुपर्दा समालोचना चाहिँ कुनै पनि कृतिको हुनुपर्छ भन्ने मेरो धारणा छ। किनभनेदेखि मानवीय व्यक्तित्वको विकास सौन्दर्यपूर्वक बनाउनुको निम्ति चाहिँ समालोचनाको आवश्यक पर्छ भन्ने मलाई लाग्छ। र किनभनेदेखि कुनै पनि सृजना जीवनको एउटा व्याख्या हो र व्याख्याको पनि व्याख्या चाहिँ समालोचना हो र यो व्याख्या गर्नु एकदम आवश्यक छ भन्ने मलाई लाग्छ। र आजको यो जो समारोह भइरहेको छ त्यसमा धेरै टाढा टाढो साहित्यकारहरूको, वरिष्ठ साहित्यकारहरूको उपस्थिति भएको हुनाले म उहाँहरूसँग सबैसँग म कृतज्ञता प्रकट गर्दछु। धन्यवाद।
सर, त्यो सँगसँगै आज कसको स्मरणमा चाहिँ मौन धारण गरेको थियो आजको?
हाम्रो आज विशेष गरेर मौन धारणा चाहिँ हाम्रा साक्षी त्रिकला सङ्घका पहिल्यैदेखि नै हाम्रा एकजना वरिष्ठ अब साहित्यकार भनौँ हस्त नेचाली सर,
13 तारिक 8 महिना 2024 मा मृत्यु अनि श्याम
उहाँको मृत्यु 13 तारिक 8 9 2024 भएको थियो। अनि अर्को एकजना श्याम बान्तवा सर 7 तारिक 2 महिना 25 मा उहाँको देहान्त भयो। र उहाँहरूको देहावसान हुँदा हामीलाई बडा दुःख लागेको थियो, किनभनेदेखि उहाँहरू हाम्रा साक्षी त्रिकला सङ्घका पहिल्यैदेखिकै एउटा सदस्य थिए र अपराजिक रूपमा उहाँहरूको मृत्यु हुँदा हामीलाई धेरै नै खेद छौँ र उहाँहरूको सम्झनामा हामीले आज सानो मौन धारण पनि गऱ्यौँ। धन्यवाद।